लौ त महाराज के सुन्ने इच्छा छ भनेको खण्डमा अब हजुरले मलाई नरक सम्बन्धीको वर्णन बताउनुहोस्। नरक भनेको के हो? कस्ता मान्छे नरकमा जान्छन्, कस्ता मान्छे स्वर्गमा जान्छन्, नरकमा जाने के हो, कसो, कुन कुन कर्म गरिसके पछाडि नरकमा गइन्छ भन्दा प्रभुले बताउनु भयो। आज शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, बाबु नरक धेरै प्रकारका छन्, धेरै प्रकारका नरक छन्, जसमा सबैभन्दा पहिला कन त ढाँट्ने, चोरी, डकैती, घुसखोरी, अन्याय, अत्याचार, बलात्कार अर्थात् अरूको अपमान, दुराचार, अन्याय इत्यादि सबै गर्ने मान्छे कहाँ जान्छन् त भन्दा नरकमा जान्छन्। त्यसै गरेर अपाच्य कुरा खाने अर्थात् मदिरा खाने, माछा मासु खाने मान्छे पनि नरकमा जान्छन्। भनिसकेपछि चुले निम्तो भयो सबैलाई, छोराछोरी बाबुआमा सबै एकैचोटि है, आनन्दै कताबाट हो बाटो खोज्दै गऱ्यो भइहाल्यो नि, होइन त? छोड्या छैन मासु खाने, के दाँत फुक्लेर छोड्या होला, के महँगो भएर छोड्यो होइन नि? मासु खानु छोड्या त कसैले छैन, छ। जिजुबाले खाँदैन थियो, हजुरबाले खाँदैन थियो, छोरो बाउ चाहिँले खान थाल्यो, छोरोले त्यही सिक्यो, भएको त्यही हो। जिजुबाले बिहान 3 बजे उठेर सन्ध्या गर्ने, पूजा गर्ने, आराधना गर्ने, हजुरबाले पनि गएर बिहान 4 बजे उठ्न थाले, बाउ चाहिँ बिहान 6 बजे उठ्न थाले, छोरो चाहिँ अहिले 8-9 बजे उठ्दै उठ्दै त्यस्ताले अब के को धर्म गर्ला? सूर्य कति बजे उदाउँछन् भन्ने बेला खै म उठ्ने बेला उदाउँछन्, जतिखेर म उठ्छु त्यतिखेर उदाउँछन् भन्छ है। त्यस्तो ओहो प्रभु बडो गल्ती भयो, अझ मांसाहार खाने पनि मान्छे नरकमा जान्छ भनिसके पछाडि लौ भन्नु पऱ्यो कस्तामा गइन्छ, के के गर्नु? अरूको अन्याय गर्ने, अत्याचार गर्ने, अरूलाई पाप वचन बोल्ने पनि, शब्द भाव अशुद्ध राखेर कसैसँग दृश्य पनि हेर्नु हुँदैन। अरूलाई हेर्ने बेला पनि तँलाई तँलाई भन्छ, नराम्रो हेरिन्छ नि, अह नहेर्नु है। अरूलाई अन्यायले हेर्दा त्यसलाई प्रभाव चाहिँ पर्दैन। किन पर्दैन? अरूलाई गाली गरेर अरूलाई नराम्ररी हेरेर त्यसलाई प्रभाव पर्ने भए नेपालका नेता उहिले मरिसक्थे होइन। नेपालका नेतालाई कतिले गाली गर्छन्, तर त्यसको प्रतिफल आफैलाई पर्छ क्या, पर्छ पर्दैन? हामीले त भन्छौँ कहिले कहिले के हुन्छ भन्दा स्मरणले पनि, शब्द सुन्दाखेरि पनि व्यञ्जन र वर्णमा भित्र पनि व्यञ्जन ब्रह्म र वर्ण ब्रह्म हुन्छ क्या। ख्याल गर्नु भएको छ कहिले बोल्ने बेलामा? उति बेला भन्थे नि तेरो दाम्लो रित्तै हुने भनेर भैँसीलाई गाली गर्थे, गर्दैन थिए? ए दुध दुहुने बेलामा लात्तीले हानेर मोल खातामा पल्टाइदियो नि भन्नु पऱ्यो परेन? कहिले परिया छैन है? मै त परेको छु एक दुईचोटि होइन। दुध दुहुन त जान्दैन, गोबर फाल्ने बेलामा चाहिँ भैँसीले हान्यो त नि है। त्यसरी त्यो भए हुनाले अरूलाई अर्थात् अपाच्य शब्द बोल्नु हुँदैन। बोल्न त के मुखबाट निस्किनु त के चिन्तन पनि गर्नु हुँदैन। चिन्तन गर्दा पनि व्यञ्जनले पनि हामीलाई परिवर्तन गरेको हुन्छ। भाव शुद्ध भयो भने दृश्य शुद्ध हुनुपर्छ, बल्ल आफ्नो भित्र भाव शुद्ध बनाउनुपर्छ। कसैलाई हेर्दा मायाले हेरिराखेको छ, भित्रैबाट उसलाई नराम्रो सोचिराखेको छ भने अह त्यो दृश्य आँखाले हेरेर ए हाँसेर मात्र हुन्छ, मनैबाट उसलाई राम्रो भनिदिनु पर्यो है, राम्रो मान्नु पर्यो। अर्कोले जे भनोस् राम्रो त जो पनि हुन्छ नि। हामीले ओहो यो यति नराम्रो, किन नराम्रो? संसारको सबैभन्दा राम्रो मान्छे जो भेटिन्छ त्यही हो, जो छ त्यही हो सबैभन्दा राम्रो। किन? एउटा काँडोलाई पनि कसरी राम्रो मान्ने? काँडै बिजेको काँडैले उखेल्छ, उखेल्दैन? उखेल्थ्यो। कटुसको काँडो बिज्यो, अरू केहीको काँडो बिज्यो भने राजुको काँडो त्यहाँबाट यसो भाँचेर ल्याएर त्यसो काँडो निकाल्थ्यो, निकाल्दैन हो। त्यो भएको हुनाले नराम्रो कसैलाई मान्नुहुन्न, जसको पनि जति बेला नै आवश्यकता हुन सक्छ। कसैलाई अर्थात् अपाच्य शब्द बोल्नु हुँदैन, अर्थात् कुदृष्टिले हेर्नु पनि हुँदैन, अर्थात् नराम्रो चिन्तन गर्नु हुँदैन, पाप शब्द बोल्नु हुँदैन। नबोले के हुन्छ? कहिले कहिले नजानी नजानी पनि बोलिन्छ, थाहा पाइया हुन बोलिन्छ। जाति हे भगवान् आज गुरुले भनेका छन् भरे बेलुकाबाट त म मरिगई बोल्दिनँ भन्नु नि होइन। सकेला कि सकिन्छ? जाँदा बित्तिकै मुरमुरे बुढा आयो भने उसले ए भन्यो भने उसले बी भन्छ, अनि गर्दा गर्दै हौ हौ गर्छन् है। दुईवटा कुकुरहरू झगडा गर्न के चाहिन्छ? केही पनि चाहिँदैन। एउटा हे गर्छ, अर्को अलि बेसरी हे गर्छ, गर्दा गर्दै हौ हौ गर्छन्, अनि ऊ दुईवटा एकाअर्कामा टोकाटोक गर्छ। घरको झगडा नि यस्तै हो। एउटा कुकुर हे गर्यो भने अर्को चुप लाएर बस्यो भने त्यो आफ्नै तरिकाले जान्छ। त्यो भएर यो कराएको छ, यसलाई मैले प्रतिवादमा गएर चर्को स्वरले बोल्नु हुँदैन भन्ने भाव राख्नु।
मांसाहार गर्ने पनि नरकमा जान्छन् भनिसकेपछि अब मासु छोड्न सकिन्छ, मासु छोड्न सक्ने एउटा बुद्धि बताउँछु है मैले। प्रयास गर्छन् गर्दैन त के थाहा होइन त। ए बा खाऊ है, यो सिटामल हो, पारासिटामल हो, यो खाऊ टाउको दुखेको निको हुन्छ भन्ने हो क्यारे। अब औषधि दिने हो, खाएछन् भने उनीहरूको टाउको दुख्या निको हुने हो होइन त। अब खाइन्छन् भने के गर्नु, मर्न भएन, ओर्लुनु भएन है। त्यस कारणले अब मांसाहार छोड्न गाह्रो हुन्छ, हो कि होइन? तर यसको एउटा नीति छ, एकैचोटि जे पनि छोड्न गाह्रो हुन्छ, त्यो पनि एउटा लत हुन्छ। पहिले पहिले कुनै के चिज माम खाने भन्थे, कहिले दसैँ आउनु पर्थ्यो र पो त कहिले कहिले खान्थे र त्यसले प्रभाव गर्दैन थियो। कहिले कहिले थोरै थोरै खाइयो भने विष पनि पचाउन सक्छ हाम्रो शरीरले, सक्छ सक्दैन? थोरै थोरै खाएपछि, कहिले कहिले थोरै थोरै खाएपछि विष पनि पचाउन सक्छ। अहिले त के अरे साग पाइँदैन अरे, मासु पसल जताततै, यहाँ बाहिर निस्किँदैन। पूजा पसलमा मदिरा बेच्न राखिरहेछ है, रक्सी बेचेर बसेको छ पूजा पसलमा। अब पूजा सामग्री पनि त्यहीँ राखेको छ, तरकारी पनि त्यहीँ छ, दुध पनि त्यहीँ छ, दही पनि त्यहीँ छ, गाईको दुधले भन्यो भने त्यहीँ आएको छ होइन, फलाना मदिराले भन्यो भने त्यहीँ छ, मासुले भन्यो भने त्यहीँ आएको छ। त्यस्तो संसारमा नबिग्रेको देश बिग्रेको नेपालै हैछ कि। नेपालमा शाकाहारी होटल भनेर खोज्नलाई तपाईँ 2 किलोमिटर हिँड्नुहोस् भेटिँदैन। यो शाकाहारी होटल हो भन्नुभयो भने त्यहाँ मदिरा माछा मासु नभएको होटल भेट्नुहुन्छ। आफ्नो घर वरपर सम्झनुहोस् त। भारतमा गएपछि शुद्ध शाकाहारी भन्ने बाटैभरि हो, मेन रोडभरि भेटिन्छ है, शुद्ध शाकाहारी भनेर। सबैभन्दा पहिलाको यो मांसाहार खाने चिज होइन। किन भन्दा हामीलाई मांसाहार भोजन गर्नको लागि प्रकृतिले बनाएको होइन। मांसाहार भोजन कसले गर्छ त भन्दा कुकुरले खान्छ, बाघले खान्छ, जसले सागपात खाँदैन, अन्न खाँदैन, घाँस खाँदैन, त्यस्ताले खान्छ मांसाहार। तर हामी त होइन, हामी त बुद्धिजीवी प्राणी हो। अरूको प्राण लिनु हुँदैन, अर्काको हत्या गर्नु हुँदैन, अरूको हिंसा गर्नु हुँदैन भनेर सिकेको हामी अब छोड्नै सकिँदैन भने के गर्नु त भन्दा अब पक्कै पनि महिनामा एकचोटि खान्छ, 2 महिना एकचोटि खान्छ, थाहा छैन, 2 महिनामा एकचोटि खान्छन् होला न्यूनतम पनि। 2 महिनामा एकपटक खाने गरेको छ भने बिस्तारै महिनामा एकपटक खानु, अर्थात् 4 महिनामा एकपटक खानु, 2 महिनामा एकपटक खाने गरेको छ भने, हप्तै पछि खाने गरेको छ भने अहो महिना बितेपछि सङ्क्रान्तिमा खाने है भन्नु 1 महिनाको है। गर्दा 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 2 महिनामा एकचोटि खाने भन्नु, 3 महिना बित्यो बल्ल खाने भन्नु, 4 महिनामा एकपटक खाने भन्नु, 5 महिनामा एकपटक खाने भन्नु, अनि त्यसपछि वैशाखी पूर्णिमा र दसैँमा खाने भन्नु, अर्थात् 2 चोटि खाने भन्नु। त्यस पछाडि फेरि दसैँमा मात्रै खानुभयो, वर्षमा एकचोटि मासु। त्यस पछाडि अहो हेर बुढा संसार भइताको संसार छोडिहाल्यो, जाबे एक दिन के खाने वर्ष दिन, संवत्सरै 12 दिन भनेर छोडिदिनु, यसरी छोड्नु। बिस्तारै बिस्तारै छोड्न सकिन्छ जे पनि। एकैचोटि छोड्न लाग्यो भने पछाडि फेरि बर्बाद हुन्छ। कुनै कहाँ एउटाले कहाँ मासु खाने भने के गरेर कसो गर्थ्यो भने जस्तो सुन्नुभएको छ छैन? कुनै के एउटा चोटो खाएछ अरे भन्छ। अब अरूलाई अरू जातलाई भन्ने भने फेरि भोलि बेला मार्लान् भने फेरि बाहुनको जात भनेपछि हामीले सहन सकिन्छ। एउटा बाहुनको खलक रहेछ क्या, एकजना बाहुन रहेछन् है। अरूलाई त भन्ने उदाहरण दिने कुरै छैन, अरू जातलाई त हामीले ल्याउँदै ल्याइन्न, किनकि हाम्रो जातलाई सम्झाउन सजिलो। एकजना ब्राह्मण रहेछन्, उनले के गर्दा रहेछन्, मासु खाँदा रहेछन् के। साह्रै मासु खाने गर्दा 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 लौ बाहुनले पनि मासु खान्छन्, मासु खान हुन्न भनेर कथा सुनाउने लाज शरम हराएका बाहुन भन्न थाले सबैले। ए बर्बाद भयो त नि, ए दैव, के गर्ने होला कसो गर्ने होला, यो मासु खाने बाहुनलाई केलाई पूजा गर्ने हो? श्राद्धमा नि मासु पकाउँ कि गुरुबा भन्छ है, रुद्री गर्न गएको छ, गुरुबा हजुरलाई खाना मासु पकाउँ कि भन्छ। गर्दा गर्दै बाहुनलाई साह्रै रिस उठेछ, अब म मासु छोड्छु भनेछ। यो गाउँभरि कसैले खायो भने त के हुन्छ भन्दा मलाई पनि खाउँ खाउँ लाग्छ, त्यो भएर सबैलाई नखाने बनाउँछु भनेर अब हामी सबै मांसाहार अर्थात् खसी कुखुरै नपाल्ने, यो गाउँमा खसी कुखुरा पाल्दै नपाल्ने, के गर्ने त भन्दा गाई भैँसी पाल्ने, दुध खाने भन्न लागेछ। मिटिङ बसाले, ए गाउँभरिका सबै आऊ भन्दा ल आयो, आजबाट हामीले माछा मासु नखाने है भनेर भने, बाचा गरौँ सबैले, ल जल उठाऊ सबैले। सिकाए अलिअलि बाहुनले जानेका, फेरि चटक बाहुनले कति जाने हुन्छ नि, कति होइन नि, धेरै जाने हुन्छ नि। ल जल उठाऊ सबैले, जल हरिओम तत्सत भन्ने सङ्कल्प पऱ्यो, आजबाट मासु खाइन्न हो, सबैले बाचा गरेको छ नि, बाचा, ल जल छोडिदेऊ, अब छातीमा हात राख, मासु खायो भने मलाई पाप लाग्ने छ भनेर सिकाए के के, आफै पनि त्यसै गरे, म पनि खान्न कसैले नखाने है भन्दा हस्। समय बित्दै गयो बित्दै गयो, लौ मासु नखाने, यताउता अति रमाइलो, लसुन प्याज पनि छोड्नुपर्छ गर्दा गर्दै भनेर उसले बुद्धि बनाउँदै थियो।
समय बित्दै गयो, 5-6 महिना भयो, बेला बेलामा मासु खाइरहने बानी लागेको बाहुनलाई चाहिँ आफैलाई पल्लो गाउँतिर गएको रहेछ। के भएछ त भन्दा कसले मासु पकाएर रहेछ घरमा होइन। अनि बाटोमा हिँड्ने बेला मगमग बसाएछ, यता उता यता उता हिँडिरहेछ अरे त्यही गन्ध सुँघ्नलाई है, यता उता हिँडिरहेछ, फेरि यता हिँड्छ, फेरि ए के भयो बाहुन बाजे भन्ने बेलामा एउटा सामान कता हराएछ भने फेरि न्यु गरिरहेछ, फेरि सुँग्दै सुँग्दै हिँडिरहेछ। अनि साह्रै खाम खाम लागेछ परा, अत्यन्तै मगमग बसाएछ। बसाइसके पछाडि अब ओल्लो गाउँमा आएछ। आउने बेलामा के भएछ भन्दा 6-7 महिना बित्यो, 6-7 महिनासम्म बल्ल बल्ल रोकेछन् परा। ए पर गाउँ फल्लाले नि खायो, साइलाले नि खाएछ, उता काइँलाले पनि खाइसक्यो अरे। खाऊ है इच्छा लाग्छ नि, मन नमार, मन मार्नु पनि पापै हो हेर भन्दै आएछ, आफ्नो गाउँमा आएछ। 6 महिना बित्यो, आफ्नो गाउँ आउने बेला पनि पल्लो गाउँको तरेर आउने बेलामा मन लाग्छ भने खाऊ है, अब म त नेतृत्व गर्ने मन त खान मिल्दैन, अब खानेलाई मन मार्नु भएन बा, मन रही रही के छोड्छ, म इच्छा लागेले खा भनिदिएछ। गर्दा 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 सबैले ओहो कति बेला यो बाहुनले हामीलाई अनुमति दिएला भनेको थिए, जाँदै अब खसी कट्दै अर्थात् के के काट्दै खाँदै गर्न थाले होइन त। अनि घरमा आएछ फेरि, अब त झन् घर वरिपरि मङमङ बसाउने भयो। फलानीले पकायो, माइलाले पनि खाएछ, कान्छाले पनि खाएछ। अब फेरि घरमा आएर बुढीलाई भनेछ, ए बुढी माइलाले नि खायो कान्छाले नि खायो, म त सङ्कल्प गरेको, अब मैले त दुनियाँलाई सिकाउने, अब म त गुरु, मैले त खाना भँदै भएन हेरे, तेरो पनि मन मार्नु भएन, मन लाग्छ भने खा है ठिकै छ, अब मैले चाहिँ भो नाइ नास्ति गरिनँ अरूलाई, कसैलाई गरिनँ बा, मैले त आफूले चाहिँ खानुहुन्न, मलाई थाहा छ, नाइ नास्ति गरेन भनेछ। कति बेला बुढोले अनुमति दिएला भने कि बुढी चाहिँ भएर तुरुन्तै गएर मासु किनेर लिएर आएर घरमा कुरुङ कुरुङ पकाउन थालिहाल्यो है। त्यसपछि फेरि भित्र बाहिर गइरहन्छ बुढो त, ओहो मगमग बसाएको छ, बुढो चाहिँ भित्र बाहिर गइरहन्छ। अब बुढीले ओहो मेरा बुढाले त मासु खान्नन् भनेकी छ, गुन्द्रुकको झोल पकाइदिएकी छ, आफूले मासु मजाले खान थाले। अब खान बसे एउटै भान्सामा, उसको कुकरमा मासु पाकेको छ, उसको चाहिँ गुन्द्रुक पकाइदिएछ एउटा ताप्केमा है, यसो खोले पकाएर खाना लागेछ। खाने बेलामा फेरि उसले उताबाट खाइराखेको छ, उसको मगमग बसायो। उसले के भनेछ भने ए बुढी मासुको खाना हुन्न भने हो, लिन थोरै रस्ता खान केही हुन्न भनेछ। त्यस्तै गरिन्छ कि रस त केही हुन्न भनेर भनेछ। होइन बुढा हजुर त सङ्कल्प गरे होइन भनेर, रस त केही हुन्न क्या, मासुको खाना हुन्न भने हो त, ले केही हुन्न थोरैले भन्छ। त्यो राखिदिँदै थियो, फेरि एउटा चुल्टो खसिहालेछ फेरि पनि भातमा। ए तैँले जान जान केही होइन, आफै खसेको केही भएन भनेर त्यो पनि खाएछ। अनि त्यसपछि बुढी बसे कि ए यसै खाएँ उसै खाएँ भइताको भनेर सबै आफूले खाएर बुढीलाई गुन्द्रुक र झोर र भात खुवाएछ। त्यस्तो भएर मन हर हर मारेर पनि नछोड्नु कि, फेरि थुक्नेल्दै बस्दै पनि नगर्नु है। त्यस्तै होला नि सबै हाँस्याभरि सबै त्यही हो, हो त्यही गरिन्छ। त्यो भएर मन मारेर जातिबिति ए हरि बिजोग यस्तो गर्न पाए हुन्थ्यो भनेर सुँगेको सुँगै बसेको छ, यस्तै मजाले अगरबत्ती सुँगे जस्तो सुँगेर बसेको छ, थुक्ने लिइराखेको छ, त्यो नछोड्नु। त्यसरी छोड्दा के हुन्छ भन्दा मर्ने बेलामा फेरि के हुन्छ, सिंह भएर जन्मिन्छ, के भएर कुकुर भएर जन्मिने हुन्छ। मनैबाट छोड्नु पऱ्यो, यो खानु हुँदैन भन्नु। अब फेरि परिस्थितिले त्यस्तो बनाउँदो रहेछ। हामीले आश्रममा बस्दा, वृन्दावन बस्दा, बनारस बस्दा लसुन प्याज भन्ने कसैले खायो भने पनि गन्ध सुँघिन्थ्यो छेउमा बस्दा, त्यो डुङ डुङ गनाउने होइन। बिस्तारै बिस्तारै अब त्यो ठाउँ छोडेर आइसकेपछि गाडीमा बसिन्छ, छेउमा बसेकोले खानु नखानु दिउँसै खुट्टो टाउका टाउको खुट्टा बनाउने खाएर आएछ। अब के गर्ने त, उठेर निस्के, म बाहुन हुँ, मैले खान्न यो मलाई गनायो भन्न मिल्यो। अब के गर्नु, बाध्यता परिस्थिति सहनु परेन। अब कतिसम्म सहनु है, कि त म यहीँ झर्छु भने बिचमा झरेर जानु पऱ्यो, कि दुइटै सिट आफूले लिएर आउनु पऱ्यो, सिटै ल्यायो अघिल्लो सिटकोले खायो के गर्ने फेरि है। त्यो भएर साह्रै गाह्रो। हेर्नु, समाजमा मिलेर बस्नुपर्छ, मिलेर बस्नु पऱ्यो है। मिलेर सकभर आफूले नखाउँ, अर्कोले खाऊ भन्दैमा पनि आफूले नखाउँ। त्यस्तो जातिबिति त्यो के अरे गन्ध सुँघ्ने बाहुन जस्तो पनि नबनाउनु फेरि है। बिस्तारै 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 छोड्नुपर्छ, एकैचोटि छोड्न केही पनि सकिन्न, जेको पनि लत हुन्छ है। जिजुबाले नखाइसकेका थिए, जिजु बजै बिहान 3 बजे उठेर सन्ध्या गरेर 7 बजीसम्म सन्ध्या गरेर बल्ल चुलोमा आगो बाल्थिन्। हजुरआमै आएर बाल्न छोडिन्, अर्कोले गर्न छोड्यो, अरूले छोएको पानी खान भन्थिन्। अब नातिले चाहिँ गरे तिमीले छोएको पानी खान्न भनेर हुन्छ, उहाँ त्यो तिम्रो मुहानमा फलानु यस्तो छ उस्तो छ भनेर फेरि नातिले जित्न थाल्यो होइन।
त आएको मुहानबाट आओस्, धारोबाट आएकोलाई पवित्र ठाने हो नि, मनले ठानेको हो नि। शुद्ध त को चाहिँ छ र? तपाईँहरूको पनि सबैको शरीर, मेरो सबैको शरीर, मेरो पनि शरीर एउटै होइन र? हो नि। ज्ञानको आधारमा पो म गुरु, हजुरहरू श्रोता, म वक्ता बनेको न हो। होइन भने को शुद्ध छ? शरीर शुद्ध कसको छ? यही शरीरभित्र मल मूत्र दिशा पिसाब खकार वीर्य सबै कुराहरू यही शरीरभित्र छैन। पेटमा आची बोकेर हिँडेको छ, ए म शुद्ध, ए नछे नछे भनेर हुन्छ? हुँदैन नि त। त्यो भावनाले आफ्नो तन पवित्र गराउनु। बाहिरी शरीर नुहाएर सफा हुन्छ, भित्री शरीर पानी खाएर सफा हुन्छ। बिहान उठ्न बित्तिकै मजाले 1 लिटर जति पानी खाइदिनुहोस् न, आन्द्रा पनि सफा गर्दै जान्छ, खाली पेट भइन्छ। अनि बाहिरी शरीर नुहाउनु सबैभन्दा पहिले। बिस्ताराबाट उठ्दा बित्तिकै के गर्नु त भन्दा पहिलाकन आफ्नो नित्य कर्म त गर्ने गरिन्छ होला नि। नित्य कर्म गरिन्न? गरिन्छ। उठ्दा बित्तिकै के गरिन्छ? ए बुढी चियाले भन्छन् होला नि। के भन्छन्? के भन्छन् होला? एकैचोटि बिस्तारैमा आइपुग्छ। ए त्यस्तो छैन है, आज सिकाउँछु मानव है त। सबैभन्दा पहिला गर्न जीवनमा नित्य कर्म अन्तर्गत अब बिहान उठेदेखि बेलुकासम्मको कर्म बताउँछु छोटकरीमा है त। त्यसलाई पालना गरिदिए भगवान् धन्य हुन्थे, म धन्य हुन्थेँ, मेरो लागि भयो भने पालना गर्दैन, आफ्नो लागि नगरे पनि है। के गर्नु त भन्दा बिहान उठ्नलाई यो सधैँभरि ब्रह्म मुहुर्तमा उठ्नु। ब्रह्म मुहुर्त भनेको 3 देखि 6, बिहान 3 बजेदेखि 6 बजेसम्मको समय ब्रह्म मुहुर्त। सूर्य नउदाउँदै उठ्नु, आफू उठेर सन्ध्या सकिसके पछाडि सूर्य उदाओस्, त्यो ख्याल गर्नु है। बिहान अब बिस्ताराबाट उठ्नु छ, खाटमा सुतेको छ उठ्नु छ। सुत्ने बेलामा पक्कै पनि सिरानीभन्दा नजिकै तामाको बेलामा पानी राखिन्छ होला नि त, राखिन्छ। भान्सामा पनि जुठो चौको लोटाइसके पछाडि पानी राखिन्छ होला नि, देवताले खान्छन् भनेर राखिन्छ। राख्छन् भने राम्रै होस्, नराखे अब राखौँ है। बिहान बिस्ताराबाट उठिसके पछाडि सबैभन्दा पहिले आँखा खुल्छ। आँखा खुल्नुभन्दा अगाडि के गरिन्छ त भन्दा सास फेरेको थाहा हुन्छ। आँखा चिम्मै छ, सिरक फाल्यो आनन्दले पद्मासनमा बस्नु। बसिसकेपछि लामो सास लिने, सास लिने बेलामा गायत्री मन्त्र, फेरि भित्र रोक्ने, रोक्ने बेलामा पूर्ण गायत्री मन्त्र, फेरि फाल्ने, फाल्ने बेलामा पूर्ण गायत्री मन्त्र भन्ने। त्यसलाई कति लाग्ला? 1 मिनट पनि लाग्ने है। मन्त्र लिएको छ भने, अब लिएको छैन भने नलिकन भन्नु हुँदैन मन्त्र है, नलिकन भन्नु हुँदैन मन्त्र। त्यसको पनि प्रसङ्ग पछाडि आउँछ, म बताउँला। अनि सास 3 पटक ल्याइसकिसके पछाडि सकिन्छ भने यताको नाकबाट सास लिएर यताबाट फाल्ने, देब्रेबाट लिने दाहिनेबाट फाल्ने है। कहिले कहिले रुवा लाग्ला त्यसै गरेर फेरि त्यो हुन्न, रुवा लागेर त्यसो नगर्नु। अनि त्यस पछाडि अब आँखा खोल्नु पर्यो। आँखा खोलिसकेपछि सबैभन्दा पहिले के हेर्ने त भन्दा हात हेर्ने। हात, यो हात भनेको के हो? भगवान्ले दिएको हामीलाई कर्म गर है भनेर दिएको हातमा सबै कुरा छ। हात हेरेर के भन्ने त भन्दा कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम भन्नु। बिहान उठेर यसो हात हेर्नु, हातका नसाहरू हेर्नु। हातका नसा हेरेर के गर्नु त भन्दा कराग्रे वसते लक्ष्मी, कर भनेको हातको अग्रभागमा बसेकी लक्ष्मी, करमध्ये सरस्वती मध्यभागमा बसेकी सरस्वती, मूले करमूले स्थितो ब्रह्मा, करमूलमा बसेका ब्रह्माजी, प्रभाते कर दर्शनम भन्नु। हात यसरी रगड्नु, बिस्तारै हात तातो भए जस्तो हुन्छ, त्यो हात बिस्तारै आँखामा लगाउनु। अब आँखा खुल्छ, खुल्दा बित्तिकै आफ्नो हातका रेखाहरू हेर्नु है। हातका रेखा हेरिसके पछाडि अब भइहाल्यो नि। अब हात हेऱ्यो, आँखा खोल्यो, अनुमति पाइयो, सास फेर्नलाई अनुमति पाइयो, आँखा हेर्नलाई अनुमति पाइयो। पहिलो हेरियो हातको रेखाहरू है, जीवन रेखा, कर्म रेखा, भाग्य रेखा, यो पनि जीवन देखाइराखेको छ यसले है। यो पनि हेर्नु। हेरिसके पछाडि अब के गर्नु पर्यो त भन्दा पाउ भुइँमा राख्नु पर्यो। पाउ राख्नु पर्यो परेन, खाटबाट भुइँमा टेक्नु पर्यो। भुइँ भनेको त पृथ्वी हो। अब पृथ्वीलाई सम्झिनु पर्यो। समुद्र बसने देवी पर्वत स्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे भन्नु। हे समुद्रमा बसेकी देवी, हिजो अस्ति कथा आएको थियो, अब आउन त आइन्न होला, हिजोको के सुन्ने हो थाहै छैन है। हरेक दिन फरक फरक कथा आउँछ, समय भए आइहालौँ है, छैन भने आधा कचल्टो सुनौँ, अन्त गएर फतफत्याउँ बिगारौँ सबै भएको ग्रन्थ बिगारे त्यही भएर त हो नि। समुद्र बसने देवी हे पृथ्वीमा उत्रिएकी छिन् है। समुद्र बसने देवी पर्वत स्तन मण्डिते, पर्वत रूपी स्तनबाट मण्डित भएर आएकी, विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। विष्णुकी पत्नी देवी हो, लक्ष्मी हो, सरस्वती भगवती तिमी नै हो। हे देवी माता, पादस्पर्श क्षमस्व मे, तिमी माथि मैले पाउ राख्दैछु, मलाई क्षमा गर है देवी, मलाई क्षमा गर भन्नु। पृथ्वीलाई ढोगिदिनु, पहिले पृथ्वीलाई ढोगिदिनु, ढोगिसकेर मैले आजबाट पाउ राखेँ, मलाई क्षमा गर देवी भन्नु है। अनि बल्ल भुइँमा टेक्ने अनुमति पाइयो। टेकिसकेपछि नजिकै टेबलमा कतै पानी राखिन्छ होला, अनि त्यो तामाको भाँडाको पानी खानु। पानी खाइसके पछाडि योग गर्ने बानी छ भने योग गर्नु, छैन भने चाहिँ पानी खाइसके पछाडि एकैछिनसम्म ओम ओम भनिरहनु। ओम भन्न त आउँछ होला नि त, जसलाई नै आउँछ होइन। अहिले अहिले आउँछ नि, कुनै टिकटकमा कुकुरले पनि ओम भुर्भुवस्व भन्छ भनेर सिकाउँछ नि। अब मान्छेले जान्दैन, अब पशुले जान्न थालिसक्यो होइन त। ओम भन्नु, लामो श्वास लिएर ओम भन्नु, एकैछिन 5 मिनट जति त्यति गरिसके पछाडि त्यो खाएको पानीले सर्कुलर मिलाउँदै जान्छ, पेट सफा गर्छ। अनि शौच आदि कर्म कति हुन्छ दैनिक। यहाँ त दिशा गर्ने बेला पनि एउटा समयमा दिशा गरे पो हुन्छ, बेला न बेला दिशा पिसाब गरेर बिगार्छन् होइन। पानी खाइसके पछाडि त्यसले पाचन प्रक्रियाको क्रियाकलाप मिलाउँछ र शौच आदि कर्म। त्यसपछि अब बाहिर जानुपर्ने भयो, घरबाट बाहिर निस्कियो। बाहिर निस्किने बेलामा वरुण देवतालाई सम्झिनु, अर्थात् वायु देवतालाई। हे 49वटा वायु, इन्द्रसँगै आएका 50वटा वायु, हे वायु देवता मलाई रक्षा गर्नुहोस्, तपाईँ बिना म एक मिनट पनि सास नफेरी बाँच्न सक्दिनँ, प्रभु मलाई बचाएको हजुर जो हुनुहुन्छ भन्नु। लामो सास लिएर हा हा गरेर सास लिनु, अनि वायुलाई प्रणाम गर्नु है। वायुलाई प्रणाम गरिसकेपछि मुख धुन, शौचादि कर्म गर्नु। त्यस पछाडि धारोमा आइन्छ। अब बताउनलाई ढिलो भएको, गर्ने बेला त एकैछिनमा सकिन्छ नि है। यति लफडा गरेर कति पैसा पाइन्छ भनेर आउनु, फेरि आफ्नै जिन्दगी बनाऊ ए बनाऊ भन्ने बेला नि हरिबिजो पो छ त नि। त्यो शौचादि कर्म गरिसकेपछि अब के चाहियो? धारो चाहियो है। धारोमा आइसके पछाडि पक्कै पनि घरभन्दा बाहिरको धारोमा नुहाउनु, सबै घरभन्दा बाहिर धारो बनाउनु, त्यही धारोमा नुहाउने गर्नु। होइन बाथरुममा नुहाइन्छ भने बिहान नुहाउने धारोमा, अर्थात् के भन्छ अटेच कि के सेफ्टी भयो कि के भन्छ, टोयलेट भएको बाथरुम नबनाउनु एउटा चाहिँ, त्यसमा नुहाउनु गएर धारो मात्रै होस् त्यहाँ। त्यो धारोमा नुहाउने बेलामा पहिले के गर्नु पर्यो त भन्दा अब फेरि जल वरुण देवतालाई सम्झिनु पर्यो। जलमा सब वरुण देवता छन् छैनन्? हे वरुण देवता, हजुर बिना मेरो शरीर चलेको छैन, शरीरभित्रको सम्पूर्ण तरलता भनेको हजुर हो भनेर हे वरुणाय नमो नमः भन्नु, वरुण देवतालाई सम्झिनु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि पवित्रं कुरु भन्नु। नभए आफू ठाउँ ठाउँमा गइयो होला नि त तीर्थ, कि गइया छैन? कहीँ पनि गइयो? कहाँ गइयो? रिडी गइयो, देवघाट गइयो, कोशी गइयो, त्यसै गरेर उहाँ हाम्रो कर्णाली गइयो, महाकाली गइयो। गइयो भने यिनै गङ्गा सम्झिए पनि हुन्छ। जुन गङ्गा गङ्गा गइया छ गएर नुहाएर पूजा गरेको गङ्गा सम्झनु। मन्त्र किन जान्नु पर्यो? मन्त्र सम्झे भइहाल्यो, मन्त्र आउँदैन भने अब सबैलाई घोकाएर कहाँ सम्भव भयो? त्यही सम्झिनु। अनि गङ्गालाई के गर्नु त भन्दा पानी अचाउनु आफूलाई, अनि बल्ल स्नान गर्नु। के गर्नु त भन्दा नुहाउने बेलामा 2 फिट तलको माटो है, पहिले पहिले नुहाउने माटो भन्थे, अहिले पछाडि त्यसलाई लिप्ने बनाए, चाम्रे माटो लिएर आएछ है छोरा लिप्नुपर्छ भन्थे, पछाडि चाहिँ त्यही नुहाउने माटोलाई लिप्ने बनाए, घर लिप्ने बनाए है। 2 फिट तलको माटोको भित्र पालमा गएर खनेर लिएर आउँथे नि, त्यो माटो शुद्ध हुन्थ्यो, त्यसमा कीटाणु हुँदैन थिए। कहिले कहिले धमिराले गोलो बनाएर छोडेको माटो, त्यो माटोले नुहाए पनि हुने। त्यो माटो शरीरमा लेपन गरेर माटोले नुहाउनु है। माटोले अहिले कसले नुहाउँथ्यो र खै नुहाउँदैन होला होइन त। उति बेला हाम्रो हजुरबाबाले नुहायो होला नि त, माटाले नुहाए। त्यसै गरेर खरानी लगेर सिरकका खोल डोसिनाका खोलहरू राखेर खरानीमा पकाएर दाबिलोले पिटेर धोयो होला नि, धोए हो। त्यो हजुरबाबुले त्यसो गरे, छोरो चाहिँले अहिले त्योभन्दा हाँस्छ गलल। त्यसभित्र विज्ञान थियो भनेर प्रमाणित गर्नुपर्ने हामीले। ए बाबु खरानीले धेरै धेरै कीटाणुहरू नाश गर्छ बाबु भनेर सिकाइदिनु पर्ने हामीले। त्यो स्नान गरिसके पछाडि के गर्नु त भन्दा नुहाइसक्यो, अब तर्पण दिनु। पितृ ऋषि र देवतालाई के गर्नु त भन्दा तर्पण दिनु। पितृलाई सम्झेर गुरुले सिकाएका होलान् नि, बिहा गर्ने बेला मन्त्र दिआइदिएन, मन्त्र सिके त बाहुन भइहाल्यो नि, के अरू बाहुन चाहियो, आफैले जाने भइहालेन। टनाटन मन्त्र जानिन्छ, जप गरिन्छ भने त्यही हो बाहुन है। मन्त्रले शुद्ध हुने हो। मन्त्रले कतिले मन्त्र जानेको छ आनन्दले त्याग समर्पण योग साधनामा समर्पित छ भने त्यही हो ब्राह्मण। अनि देवता ऋषि र पितृलाई तर्पण दिनु छोरो मान्छेले। छोरी।
मान्छेले पनि जब अब स्नान गरिसके पछाडि तामाको बेलामा जल लिएर जानु, जल लिएर गइसके पछाडि पूजा कोठा छ भने फुल टिपेर पहिले अर्घ्य चढाउनु है, घर अगाडिको मैरीमा अर्घ्य चढाउनु, अर्घ्य दिनु तुलसीमा, अर्घ्य दिएर तुलसीको पातलाई पानीले भिजाएर त्यो आएको पानी खाने, तुलसीको पानी खाने। सधैँभरि पात टिप्दा फेरि तुलसी सकिएला, घरमा एउटै बुटो छ होला कि त्यही पनि छैन। ए दैव रहेछ है, भक्तजन त कति प्यारा, एउटा तुलसी बुटो पनि छैन भन्छन् कि त। हो राखौँ, राख्नु है राख्नु हो, त्यो तुलसीलाई पखालेर तुलसीको जल खाने है। विष्णुदकम पित्त पुनर्जन्म नविद्यते भन्नु, पादोदकम पित्त भन्नु है। हजुरको पाउ सम्झेर खाएँ विष्णुदेव, हजुर त तुलसीमा पनि हुनुहुन्छ अरे, हजुरको पाउ पखालेको जल सम्झेर खाएँ भन्नु। पूजा कोठाइ छैन, पूजै गरिन्न भने पनि त्यही मैरोमा बसेर मन्त्र जप गर्नु। मन्त्र कसरी जप्नु त भन्दा मालाले जप गर्नु, माला छैन भने पनि यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 सकिन्छ। बिहान मन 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 गर्छन्, बाहुन के यसो यसो गर्छन् भने यही हो जब मन्त्र जप्या भने 1 2 3 4 5 6 7 8 9 10। यो चोरौलाको माथितिरको दुईवटा जुठो हुन्छ, यो जुठोलाई नगन्ने, यहाँबाट गर्दै जाने 1 2 3 4 5 6 7 8 9 10 गनेर जाने 10। 10 पटक गर्ने बेलामा 10 10 100 भयो। फेरि एकपटक गर्ने बेला 110 हुने भयो। दुईवटा यो दुष्ट थियो, त्यो भएको हुनाले दुईवटा यसैलाई छोडिदिया हुनाले 108 मन्त्र जप भयो। अब मन्त्रै जानिँदैन भने ओम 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 मात्रै भए पनि भन्नु, त्योभन्दा त एक मिनटमा सकिन्छ, सकिन्न त नि। त्यति भन्नु। त्यति भनिसकेपछि अब घरभित्र जाने अनुमति भयो। घरभित्र जाने बेलामा दुबो फुलहरू टिपेर जानु। अब पूजाका भाँडाहरू माझ्नु, माझेर कलशहरू घरका ढोकामा राख्नु। कम्तीमा पनि कतिवटा त भन्दा 6वटा कलश न्यूनतममा। अब पूजा कोठा बाहेक बाहिर है, दुईवटा कलश गेटमा, दुईवटा कलश मूल ढोकामा, दुईवटा कलश भगवानको लागि भन्नु न्यूनतममा पनि। अब भगवानलाई त 5वटा कलश चाहिन्छ, छैन भने एउटै मात्रै ए दैव एउटा पनि कलशै छैन भने पनि यहाँबाट किनेर लैजाउँ क्या। 2-4 रुपियाँ हाम्रो 1000 रुपियाँ नि पर्दैन है। है ए कोटी होमको कलश भनेर यहाँ स्टिकर टाँसेको कलश हेर्नु त, तपाईँ हामीमा के त ब्रह्म छ र केही छैन। यी कलशहरूमा भएको जलले, कलशहरूमा भएको पातले के सुनेको छ त भन्दा महिनै दिनभरि गाथा सुनेको छ, महिनै दिनभरि पुराण सुनेको छ। राधिका दासीज्यूले, देवी प्रतिभाज्यूले, अर्की नानीले, अर्को हाम्रो चन्द्रकला सखीज्यूले, दिनबन्धुज्यूले सबैले भनेको पुराण सुनेका छन्। तिनी कलश गएर त्यो पनि सकिन लाग्यो अरे, 500-600 मात्र बाँकी छन् भन्ने सुने हो। 5100 होइन त नि, 5100वटा कलशमा 500-600 मात्र बाँकी छन् अरे। 700-800 कति पर्छ होला, 1500को दुईवटा होला कि अब 2000को कति जोडा जोडा लिएर जानु आनन्दले। घरमा कलश यसै पनि चाहिन्छ, बजारमा किने भन्दा सस्तो पर्छ। फेरि यहाँ बजारमा किन्दा पनि महँगो पर्ने भयो योभन्दा, यो त पूजित भयो नि त, पुजेको भयो नि। त्यो भएको हुनाले यिनी कलश लिएर जानु। 5वटा कलश लिएर गइसके पछाडि घरमा यज्ञ गर्दा न्यूनतम 4वटा कलश, 4वटा वेद, एउटा मूल कलश भनेर 5वटा कलश घरमा पूजा गर्दा सधैँ चाहिन्छ। 5वटा कलश लिएर गए झनै राम्रो है। होइन भने अब त्यो 5वटा पुग्दैन होला, फेरि सबै गइयो भने एकैचोटि कहाँबाट पुग्ने, एक दुईवटा एक दुईवटा लिएर जानु है। त्यो कलश राख्नु, गेट ढोका मूल ढोकामा राख्नु, भित्र गएर पूजा गर्नु, जप गर्नु, अनि धुपबत्ती बाल्नु। अनि सधैँभरि चन्दन लगाएर पूजा गरेर लिएर आएको चन्दन बैठक कोठामा, बैठक कोठाको टेबलमा राख्नु। छोराछोरीलाई चन्दन लगाएर चिटिक्क चन्दन लगाइदिएर ल बाबु जाऊ विद्यालय भनेर पठाउनु। छोराछोरीले संस्कार सिक्छन्, सिक्यो भने भोलि सासू ससुरा बिहा गरेको छ गएकी छोरीले बिहानै पूजा गरेर टेबलमा चन्दन राख्यो भने सासू कति खुसी होली नि। आमा चाहिँले गरे पो छोरीले सिक्ने हो त नि। त्यो भएर सिकौँ है। यसो गर्दै गर्दै जाउँ। अनि सन्ध्या गर्नु कुन समयमा भन्दा उत्तम तारको बेता, मध्यमा लुप्त तारका, अधमा सूर्य सहित प्रातः सन्ध्या त्रिधा स्मृता भनेको छ है। उत्तमा ताराको बेता, बिहान तारा छँदै उठेर गरेको सन्ध्या उत्तम फलदायक हुन्छ। मध्यमा लुप्त तारका, तारा अस्ताइसक्यो सूर्य उदाएको छैन भने त्यो सन्ध्या अर्थात् जप मन्त्र जप गरेको मध्यम फल हुन्छ। अधमा सूर्य सहित, अब सूर्य उदाइसक्यो त्यही पनि मन्त्र पढ्दैन अरे, त्यो भनेको अधम हुन्छ। नहुन भन्दा त कानुमा मानेको त्यो अधम भए पनि गर्नु है। सकभर मध्यमसम्म सकिएला नि त, सूर्य नउदाउँदै मन्त्र जप गर्नु है बिहान उठेर। सकिन्छ? भोलिबाट गर्ने हो। हात उठाउँ त भने सबैले उठाइहाल्छन् होला, तर गर्दैनन्, मलाई थाहा छ ढुक्कै। गऱ्यो भने उनैको भलो होस् है। हरि शरण। बोलो शम्भ सदाशिव भगवानको।
फेरि बेलुकीको सन्ध्या, बेलुका के गर्नु त भन्दा उत्तमा सूर्य सहित मध्यमा लुप्त तारका अधमा तारकोपेता सायं सन्ध्या त्रेधा स्मृता। बेलुका सूर्य छँदै सन्ध्या गरेर बल्ल खाना खान्छ भने त्यो के हुनुभयो त भन्दा अति उत्तम।